अब हामी यो भिडियोमा क्लास 10मा सोध्ने इम्पोर्टेन्ट थ्योरीहरू, साइन्सको इम्पोर्टेन्ट क्वेसनहरू सोल्भ गर्छौँ, एसईईमा सोध्ने इम्पोर्टेन्ट क्वेसनहरू। सो अब एसईईमा इम्पोर्टेन्ट क्वेसनहरूमा अब के आउँछ त, एउटा त्यो ल्याबोरेटरी प्रिपरेसन आउँछ, स्योर क्वेसन हुन्छ। त्यो ल्याबोरेटरी प्रिपरेसन अब एमोनियाको र कार्बन डाइअक्साइडको आइडिया हुन्छ। सो अब हामी पहिला एमोनियाको अनि त्यसपछि कार्बन डाइअक्साइडको डिस्कस गर्छौँ। अनि अब एमोनियाको डिस्कस गर्दै गर्दा के छ त यहाँ? ल्याबोरेटरी प्रिपरेसन्स अफ एमोनिया छ। ल्याबोरेटरी प्रिपरेसन्स अफ एमोनिया कसरी, ल्याबमा एमोनिया कसरी प्रिपेयर गर्छ त? Ammonia is prepared by heating a mixtures of ammonium chloride। अब यो ammonium chloride NH4Cl and calcium hydroxide CaCO2, यो दुइटालाई एउटा मिक्सचरमा मिक्स गरेर अनि त्यसपछि के बनाउँछ त? एमोनिया बनाउँछ। अनि त्यो यो दुइटालाई NH4Cl र CaOH2, calcium हाइड्रोक्साइडलाई मिक्स गऱ्यौँ भने के के दिन्छ त रियाक्सन्समा? 2 NH3 plus CaCl2 plus H2 आउँछ। सो हाम्रो यो एमोनिया आयो। अनि यसको प्रोसेस के हुन्छ त? अब प्रोसेस अफ एमोनिया के हुन्छ त? Take a mixtures of ammonium chloride, एउटा अब मिक्सचर्स अफ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड लिने एउटा फ्लास्कमा, अनि hit the mixture gently। अब त्यो मिक्सचरलाई अब बिस्तारै हिट गर्ने। हिट गरिसकेपछि के हुन्छ त? एमोनिया ग्यास प्रड्युस हुन्छ। Ammonia gas produce हुन्छ। अनि त्यो ग्यास के हुन्छ त? Gas is collected by downward, त्यो प्रड्युस भएको ग्यास के हुन्छ त? Collected by downward displacement of air। किन डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर? त्यो ग्यासलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरमा किन कलेक्ट गर्छ त? किनकि एमोनिया के हुन्छ त? लाइटर हुन्छ, लाइटर देन एयर, अनि हाइली सोलुबल इन वाटर हुन्छ। So highly soluble in water and lighter than air हुन्छ। त्यही भएर एमोनियाले के गर्छ त? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरमा कलेक्ट गर्छ। फेरि एकचोटि प्रोसेस पढिहालौँ। Take a mixtures of ammonium chloride and calcium hydroxide in a flask and heat the mixture gently. Ammonia gas is produced and the gas is collected by the downward displacement of air because ammonia is lighter than air and highly soluble in water। अनि त्यसपछि के छ त? हामी ड्राइङ एजेन्ट के युज गर्छौँ? यो एमोनिया प्रिपरेसन गर्दाखेरि ड्राइङ एजेन्ट के युज गर्छौँ त? Ammonia gas is dried using calcium oxide। हामी as a drying agent कसलाई युज गर्छौँ त? क्याल्सियम अक्साइडलाई युज गर्छौँ। त्यो भनेको के हो त? क्विक लाइम हो। अनि त्यसपछि के छ त? Method to test ammonia gas। अब यो क्वेसनहरू तपाईँहरूलाई जस्तो यो एक मार्कमा सोध्छ, यसरी एउटा डायग्राम बनाउन भन्छ, अनि त्यसपछि एक मार्कमा, अनि यसको प्रोसेस के हो एक मार्कमा, अनि त्यसपछि ड्राइङ एजेन्ट के युज गर्छ त्यो एक मार्कमा, यसरी सोध्छ। योहरू क्वेसनमा सोध्छ। अनि त्यसपछि यो के हो त? Method to test ammonia gas। अब एमोनिया ग्यासलाई कसरी टेस्ट गर्ने? एउटा त स्मेल गरेर टेस्ट गर्न सकिन्छ। एमोनिया ग्यास के हुन्छ त? Ammonia gas has a strong pungent smell similar to the strong cleaning products। अब यो साबुनहरू जस्तो अथवा सरफहरू जस्तो गनाइरहेको हुन्छ। अनि त्यो के हुन्छ त? स्ट्रङ पन्जेन्ट स्मेल। अनि if a gas has this sharp smell, it's may be ammonia। अब त्यस्तो सार्प स्मेल छ भने त्यो के हुनसक्छ त? एमोनिया हुनसक्छ। अनि त्यसपछि के छ त? लिटमस पेपर टेस्टले अर्को मेथड हामी के युज गर्न सक्छौँ त? Litmus paper method। So litmus paper मेथडमा के हुन्छ त? Bring a moist red litmus paper near the gas। अब मोइस्ट रेड लिटमस, त्यो लिटमस पेपर लिने र त्यसलाई हल्का भिजाउने, अनि त्यसपछि त्यो ग्यासको तल ल्याउँदाखेरि त्यो के हुन्छ त? Litmus paper turns into blue। अब त्यो रेड लिटमस पेपर टर्न्स केमा चेन्ज हुन्छ त? ब्लू कलरमा चेन्ज भइहाल्छ। अनि त्यो त्यस्तो भयो भने त्यो के भयो त? एमोनिया ग्यास भयो। अनि यसको यो डायग्राम हो। अब यो डायग्राममा के हुन्छ त? यहाँ अब NH4Cl र CaOH2लाई मिक्स गरेर यो आरबी फ्ल्याक्समा लिने। अनि आरबी फ्ल्याक्समा लिँदाखेरि अब यसलाई यहाँ तलबाट जेन्टली हिट गर्ने, यहाँबाट जेन्टली हिट गर्ने। अनि त्यो जेन्टली हिट गरेपछि यहाँ एमोनिया ग्यास प्रड्युस हुन्छ र यो एमोनिया ग्यास यो पाइप थ्रु हुँदै कहाँ जान्छ त? यहाँ आउँछ। अनि यो के हुन्छ त? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ गरेर कलेक्ट गर्छ त। किन डाउनवर्ड डिस्प्लेसमेन्ट गरेर कलेक्ट गरिरहेछ भने यो पानी र पानीसँग हाइली सोलुबल त्यो के हुन्छ? मिक्सचर हुन्छ। अनि त्यसपछि यो के छ त? हाइली सोलुबल। अनि त्यसपछि यो एयरसँग के हुन्छ त? एयरभन्दा लाइटर हुन्छ र पानीसँग के छ त? हाइली सोलुबल छ। सो त्यही भएर यो के हुन्छ त? डाउनवर्ड डिस्प्लेसमेन्टमा चेक गर्छ। अनि यो ड्राइङ एजेन्ट यहाँ राखिन्छ। यो ड्राइङ एजेन्ट के हो त? हाम्रो क्विक लाइम हो। यो ड्रायर हो। अनि यो ड्राइङ एजेन्ट हो क्विक लाइम। अनि यो आइरन स्ट्यान्ड, एमोनिया यसरी नेमिङ गरिदिने। यो ड्राई ग्यास जार, यो आरबी फ्ल्यास्क, यहाँ मिक्सचर्स अफ एमोनिया। त्यसपछि यो वायर गज राखेको हुन्छ। किन वायर गज राखेको हुन्छ भने यो अब डाइरेक्ट हिटको कन्ट्याक्टमा आउँदैन। अनि डाइरेक्ट हिटको कन्ट्याक्टमा आयो भने यो आरबी फ्ल्यास्क फुट्न सक्छ। त्यही भएर डाइरेक्ट हिटको कन्ट्याक्टमा नआओस् भनेर यो वायर गज राखेको हुन्छ। त्यसपछि यो ट्राइपोड स्ट्यान्ड, अनि यो बन्सन बर्नर भन्छ यसलाई। अनि अब त्यसपछि हामी अब अर्को ल्याबोरेटरी प्रिपरेसन हेरौँ। त्यो के हो त? CO2 होला।
अब यो त्यो के हो त? Laboratory preparations of carbon dioxide gas। यो laboratory preparations of carbon dioxide ग्यासमा के हुन्छ भने, अब laboratory preparations of carbon dioxide CO2 gas involve reacting calcium carbonate CaCO3 with dilute hydrochloric acid। त्योमा हामीले अब एमोनिया बनाउँदा हामीले के युज गरेका थियौँ त? NH4Cl र CaOH2। अनि यहाँ अब क्याल्सियम यो CO2 बनाउँदा हामी के युज गर्छौँ त? CaCO3 plus HCl, CaCO3 HCl produce गर्छौँ। अनि त्यसपछि the reaction produce calcium chloride। अनि यसले के दिन्छ त? यसरी क्याल्सियम क्लोराइड दिन्छ, CaCl2 and water plus water। अनि त्यसपछि अरू के दिन्छ? And carbon dioxide gas plus CO2 दिन्छ यो हाम्रो, which is collected over the suitable due to the over effervescence। अनि अब त्यो यो रियाक्सन के हो त? अब CaCO3 plus 2 HCl। अब यसलाई ब्यालेन्स गऱ्यो भने यहाँ टू आउँछ। सो यो टू HCl, अनि यसले के दिन्छ त? CaCl2 plus H2O plus CO2। यो के हो त? ग्यास हो। सो यो यसरी हुन्छ। अनि त्यसपछि अब अब्जर्भेसनमा हामीले के युज गर्छौँ, के देख्छौँ त? इफिर्भेसेन्स अकर्स अनि क्रिएटिङ बबल्स अफ CO2 आउँछ त्योमा as a solid carbon dioxide carbonate dissolve। अनि सोलिड कार्बोनेट के हुन्छ त? त्योमा डिजल्भ हुन्छ। अनि प्रोसिजर्स के हो यसको त? Place calcium carbonate marble chips into a conical flask or a Woulfe bottles। अहिले हामी डायग्राममा पनि हेर्छौँ, यो क्याल्सियम कार्बोनेट र त्यो कोनिकल फ्लास्कमा हाल्छौँ। अनि त्यसपछि त्यहाँ के गर्छौँ त? यो भनेको क्याल्सियम कार्बोनेट भनेको के हो त? CaCO3। अनि यो क्याल्सियम कार्बोनेटमा त्यहाँ कोनिकल फ्लास्कमा हुन्छ नि, अनि त्यसमा के एड गर्छौँ त हामी? Dilute hydrochloric acid HCl add गर्छौँ। HCl add गरिसकेपछि थ्रु अ टिस्टल फिनल। अनि त्यसपछि के हुन्छ त? The reactions between HCl and CO3 starts immediately। अनि त्यसपछि यो HCl र CaCO3मा रियाक्सन हुन थाल्छ। अनि त्यो के प्रड्युस गरिदिन्छ त? CO2 produce गरिदिन्छ। The gas is collected by the downward displacement of water। यो के हुन्छ त? डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरमा कलेक्ट गर्छ और upward delivery as it is denser than air। यो हावाभन्दा डेन्सर हुन्छ, त्यही भएर यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरमा कलेक्ट गर्छ। अनि अब यो त्यसपछि हाम्रो फिगर भइगयो। यो फिगरमा के हुन्छ त? यहाँ डाइल्युट हाइड्रो, यहाँ अब यो कोनिकल फ्लास्क भयो। यो कोनिकल फ्लास्कमा हामीले के राखेका हुन्छौँ त? मार्बल चिप्स क्याल्सियम कार्बोनेट राख्छौँ यहाँ। यो के हो त? हाम्रो क्याल्सियम कार्बोनेट हो। अनि यहाँबाट हामीले के गर्छौँ त? डाइल्युट हाइड्रोक्लोरिक एसिड पास गर्छौँ। डाइल्युट हाइड्रोक्लोरिक एसिड यसरी पास भयो भने यहाँ हाम्रो यो ओपनर र क्लोजर हुन्छ। यो ओपन क्लोज गर्ने यो एउटा भल्भ हो त्यो यहाँ। अनि त्यहाँ योबाट के हुन्छ त? हामी यहाँ डाइल्युट हाइड्रोक्लोरिक एसिड पास गऱ्यौँ भने यो क्याल्सियम कार्बोनेटसँग के हुन्छ त? रियाक्सन गर्छ। अनि क्याल्सियम कार्बोनेटसँग रियाक्सन गरेर यो ग्यास बन्छ। अनि त्यति बेला हामी यो के गर्नु त? यो क्लोज गरिदिने यसलाई, होइन? यो भल्भलाई के गर्ने त? क्लोज, यो माथि नजाओस् भनेर। अनि त्यसपछि यहाँबाट ग्यास प्रड्युस हुन्छ। अनि यो ग्यास कहाँ आउँछ त? योमा आउँछ। अनि त्यो यो वाटर, यहाँ पानी राखेको हुन्छ र यहाँ त्यो ग्यास चाहिँ के जान्छ त? यो बबल बन्दै बबल बन्दै यहाँ के जान्छ त? यो माथिमा कलेक्ट हुन जान्छ। सो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटरमा कलेक्ट हुन्छ। सो यो भयो हाम्रो के त? CO2को प्रिपरेसन। अब त्यसपछि यहाँ के छ त? अब यहाँ यो CO2मा सोध्ने इम्पोर्टेन्ट क्वेसनहरू यहाँ तल जुन दुई तिनवटा क्वेसन सोधेको हुन्छ हामीले 3 मार्क जतिमा। सो त्यहाँ सोधिने क्वेसनहरू मध्येको क्वेसनहरू के के हो त? Can dilute sulphuric acid be used instead of dilute hydrochloric acid? यो डाइल्युट हाइड्रोक्लोरिक एसिडको ठाउँमा डाइल्युट सल्फरिक एसिड युज गर्न सकिन्छ कि नै भनेको छ। So no, dilute sulphuric acid reacts with the calcium carbonate। So हामी युज गर्न पाउँदैनौँ sulphuric acid instead of dilute hydrochloric acid। किन त? Dilute sulphuric acid reacts with the calcium carbonate। यो क्याल्सियम कार्बोनेटसँग रियाक्ट गर्छ to form calcium sulphate। So यो डाइल्युट हाइड्रोक्लोरिक एसिड क्याल्सियम कार्बोनेटसँग रियाक्ट गरेर के बनाउँछ त? क्याल्सियम सल्फेट बनाउँछ। त्यसैले हामी dilute sulphuric acid use गर्दैनौँ, which forms the hard coating on the solid and stop further reactions। अनि त्यसपछि क्वेसन नम्बर 2मा के छ त? What is the reasons of collecting the gas in the erect gas jar? अब यो डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरलाई किन कलेक्ट गरिरहेछ भन्न खोजेको हो यो क्वेसनले। So carbon dioxide is heavier than air because के त? Carbon dioxide is heavier than air, so it is collected by the downward displacement of air in the erect gas jar। अनि त्यसपछि क्वेसन नम्बर 3मा के छ त? Why is carbon dioxide not collected over water? अब वाटरमा किन कलेक्ट गरिरहेदैन, किन कलेक्ट गर्दैन त? Because carbon dioxide is slightly soluble in water, so carbon dioxide is not collected over waters। अनि त्यसपछि यो के हुन्छ त? क्वेसन नम्बर 4मा के छ त? How can carbon dioxide gas be tested? अब कार्बन डाइअक्साइड ग्यास यही हामीले निकालेको, हामीले रियाक्सन गराएर निकालेको ग्यास चाहिँ कार्बन डाइअक्साइड नै हो भनेर कसरी थाहा पाउने त? By passing it through the lime water। अब त्यो वाटरलाई के गर्ने त? लाइम वाटरमा पास गर्ने।
त्यो ग्यासलाई के गर्ने त? By passing it through the lime water, which turns milky. अब त्यो ग्यासलाई हामी लाइम वाटरमा पास गऱ्यो भने त्यो केमा कस्तो कन्भर्ट हुन्छ त? मिल्की, दुध जस्तैमा कन्भर्ट हुन्छ, due to the formations of calcium carbonate. अब क्याल्सियम कार्बोनेट फर्म भएर त्यो के हुन्छ त? दुध जस्तै हुन्छ। अनि त्यही भएर अब त्यसरी हामी के बुझ्छौँ त? यो कार्बन डाइअक्साइड ग्यास नै प्रड्युस भएको हो भनेर बुझ्छौँ। अनि त्यसपछि 5 नम्बरमा के छ त? अब carbon dioxide is prepared by, अब रियाक्सन कसरी प्रिपेयर्ड हुन्छ, अब त्यो लेख्ने भनेको छ। यहाँ अलिक क्वेसन मिस्टेक भएको छ। How carbon dioxide gas is prepared होला यहाँ। अनि त्यसपछि योमा के छ त? Carbon dioxide gas is prepared by reacting calcium carbonate marble chips with dilute hydrochloric एसिडमा अब रियाक्सन गऱ्यौँ भने, यही रियाक्सन हो यो, यो रियाक्सन हो। यो रियाक्सन गऱ्यौँ भने हामी के हुन्छ त? कार्बन डाइअक्साइड ग्यास प्रड्युस हुन्छ। अब त्यसपछि अर्को क्वेसनमा के छ? यो डिस्पर्सन्स अफ लाइट छ अर्को क्वेसनमा। अब डिस्पर्सन्स अफ लाइट हामी अब अर्को भिडियोमा डिस्कस गर्छौँ। यदि तपाईँहरूले यो रियाक्सन्स एमोनिया ग्यास र कार्बन डाइअक्साइड ग्यासको प्रिपेरेसन बुझ्नुभयो भने like, comment, share and subscribe गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.